त्यत्रो वर्ष है भेटा यहाँ अब कसो के हो, अब परिवार त्यत्रो वर्ष अगाडि बिछोडेको, अब खै अब होइन यस्तै कुन कुन बहिनी होइन अब तपाईँहरू परिचय गर्नु है।
खै त सानैमा छुट्टीको अहिले भेट्यो।
55 वर्ष भयो तपाईँहरू भेट भएको, 55 वर्षमा तपाईँहरू भेट भयो।
दिदी बहिनी उतापट्टि हामीले जेठा बाजेपट्टिको
कान्छी फुपू अरे 11 वर्षदेखि बिछोडेको अरे तपाईँहरू।
ओ के अरे हाम्रो
दर्शकबिन, भुटानदेखि नेपाल आएको 50 वर्ष अगाडि वंशै हराएको भिडियो हालिसकेपछि आज भेटिएको छ। दर्शकबिन, बाँच्नु मात्रै पर्छ, भेटिँदो रहेछ वंशै हराए पनि। आज एउटा भिडियोले उहाँहरूको भेटघाट भएर खुसीको आँसु धरधरी रुँदै एक आपसमा चिनजान भइरहेको छ। 7 बहिनी मध्येमा कुन कुन बहिनी चाहिँ रहेको छ, कुन कुन बहिनी रहेको छैन, यो पनि परिचय खोल्ने छ। र अचम्म खालको एउटा चाहिँ अद्भुत एउटा चाहिँ फिल्मी को कथाभन्दा कडा कथा यो भिडियोमा देख्नुहुनेछ, जसैको मन पनि रुनेछ। दर्शकबिन, हाम्रो चाहिँ देवेन्द्र लिम्बूको पेजलाई फलो गर्नुहोला र यहाँ के के कुराकानी हुन्छ तपाईँले सुन्नुहोला। यी आमा हेर्नुहोस् त, रुँदै भन्छ मेरो वंश भेट्यो नि, मेरो वंशै हराएको थियो भन्छ। हेर्नुहोस् है त अब यो भिडियो।
जेठा बाजेको पट्टिको कान्छी फुपू उहाँ चाहिँ।
दर्शकबिन, 50 वर्ष अगाडि भुटानदेखि नेपाल आएको आमाले आफ्नो वंशै हरायो भनेर चाहिँ उहाँले रुँदै भन्नुभएको थियो। त्यस कारणले यहाँ आज भेटेको छ। घर चाहिँ यो हो र उहाँको वंश र उहाँको भतिज्नीहरू सबै भेटेछ, तर उहाँको दाइ चाहिँ मृत्यु भइसकेको रहेछ, उहाँको बुवा मृत्यु भइसकेको छ। आमा टुक्लुक्क त्यहाँ बस्नुभएको छ भने उहाँहरू आउँदै हुनुहुन्छ यहाँ भेट्नको लागि, किनभने अहिले 38 वर्ष चाहिँ पुगिसकेको उहाँहरूले बताउँछ। त्यस कारणले घर यी हो र आज भेटघाट हुँदैछ र कसरी चाहिँ त्यसरी छुटिएछ। ल नमस्कारको वंश भन्दै खोज्दै थियो उहाँहरूले। लु तपाईँहरू काठमाडौँदेखि आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ, कोही धेरै खुसी लाग्यो तपाईँहरू। ल चिन्नुभयो फुपूलाई?
चिन्यो अनि किन नचिन्नु, चिन्यो चिन्यो।
चिन्नुभयो उहाँहरूलाई?
के गर्नु र है?
त्यत्रो वर्ष है भेटा यहाँ अब कसो के हो, अब परिवार त्यत्रो वर्ष अगाडि बिछोडेको, अब खै अब होइन यस्तै कुन कुन बहिनी होइन अब तपाईँहरू परिचय गर्नु है।
खै त
भेट हुँदो रहेछ,
जेठो बाजेको छोरी
बाँच्नु मात्रै परिन्छ, भेट चाहिँ हुँदो रहेछ नि।
खै त
म चाहिँ माइली भदैनी बुहारी कि भदै बुहारी।
माइलाको चन्द्रेको बुढी यो चाहिँ।
हजुर हजुर हजुर।
ए भदै भदै नि ठुली है म चाहिँ।
नाम के पो हो तपाईँको? कुमारी।
मेरो चाहिँ कुमारी मगर, म ठुली भदै नि।
अस्ति के गर्नु
म माइली।
ए
एउटा दिदी हो,
उहाँ
ठुली
भाउजू होला।
उता चन्द्रेको बुढी के माइलाको
अनि त
बुहारी।
होइन अघि पछि अब नरुनु भन्दिनँ होला।
खुसी भयो, खुसी भयो। अब नरुन, अब हामी सबै
बुबुको भाइ मामा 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 पर्छ मामा। ए बाबु हेर ल नमस्ते। दाइ हो दाइ।
ए अब गर्नु यता
यहाँ
चन्द्रेको बुढी माइलाको बुढी।
कान्छी फुपू
कान्छी फुपू अरे 11 वर्षदेखि बिछोडिएको अरे तपाईँहरू।
हामीले जेठा बाजेपट्टिको कान्छी छोरी क्या, सानो काजी काजी काकाको ठुलो बाउ चुम्मी फुपू भन्थ्यो त, लाउरेको।
ओ के अरे हाम्रो सानो काजी थाहा छ? सानो काजी भने ठुलो बाउको छोरा क्या? सानो काजी तपाईँको ठुलो बाउको छोरा। ए लाउरेको कान्छी बहिनी।
ल ल 11 वर्ष हुनुहुन्थ्यो अरे छुटिँदाखेरि,
सानैमा झन् सानैमा छुट्टीको अहिले भेट्यो।
55 वर्ष भयो तपाईँहरू भेट भएको, 55 वर्षमा तपाईँहरू भेट भयो।
दिदी बहिनी उतापट्टि जेठा बाजेको पट्टिको कान्छी फुपू उहाँ चाहिँ।
दर्शकबिन हुन्छ,
श्याम कुमार भन्ने थाहा छ नि?
एउटा एउटा लगाइदेऊ न के भयो।
श्याम कुमार भन्ने हो। श्याम कुमारको छोरा छोरी, छोरी त हाम्रै भइहाल्यो कान्छी
लु सरहरूलाई भेटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल
तपाईँहरूलाई धेरै धेरै
तपाईँहरूले भगवान्
ल ल
धन्यवाद हामीलाई।
जस्तो भएर आउनुभयो, हाम्रो मान्छेहरूलाई भेटाइदिनु भयो।
भाइ हो। उहाँ काकाले नै देख्नु भएछ र अनि हामीले थाहा पाएको।
धन्यवाद।
हामी त भेट्दैनौँ होला भनेर कस्तो माया मारिसकेको
हो नि, के गर्नु अब, जेस भेटिँदो रहेछ भन्ने कुराहरू।
खै हाम्रो खै कहाँ राख्यो खाता खै?
भेटिँदो रहेछ भनेर आश लाग्यो होइन।
हजुर हजुर
हो यहाँ छ यहाँ।
धन्यवाद। हाम्रो तिनजुरे टिमले चाहिँ होइन
सरहरूलाई धेरै धेरै
हजुर,
यस्तै प्रगति गर्दै जानु, सरहरूलाई पनि
धेरै धन्यवाद।
50 वर्ष बिछोडिएको परिवारलाई
यसरी नै।
हस् यता यता ल
आज जोड्न पुग्यो होइन, खुसीको आँसु झरिरहेको होला।
हजुर हजुर,
मैले
ल ठिकै छ।
भेट है।
सीमा नै नागेको।
यहाँ विशेष गरी धन्यवाद यहाँ देवेन्द्र लिम्बू सरलाई, हाम्रो फुपूको भिडियो बनाउनु भएछ र हामीले भेट्यौँ है।
हजुर
भेट भयो हजुरहरूको।
धन्यवाद सबैजनालाई, धन्यवाद है। ल फुपू खाता ल, मेरो फुपू नरुनुहोस्।
स्वागतै।
हामी पनि कति सम्झिन्थ्यौँ थाहा छ, कहाँ होला भेट्नु पाए नि हुन्थ्यो भन्थ्यौँ।
कति बेर भयो त्यो छुटेको, यत्रो त्यो 2 वर्षको यत्रो सानो।
दर्शकबिन एक आपसमा माया साटासाट गरेको दृश्यहरू देखिन्छ। अलिक टाढोबाट खिच न।
देखेर हामीलाई
त्यस कारणले एक आपसमा
पहिला मामाले अनि मलाई सोध्यो अनि हजुर।
अब यो चाहिँ धेरै वर्षपछिको माया साटासाट होइन
ठुली आमा हजुर चाहिँ
हुन्छ।
हो कि भन्ने जस्तो लागेर
ठुली आमा होइन?
ठुली आमा, उहाँ चाहिँ ठुली आमा, उहाँ चाहिँ मामा।
तपाईँलाई
दिदीहरूलाई अझै मैले चिनेकै छुइनँ।
उहाँले है फर्स्टमा भिडियो देख्नुभएको चाहिँ उहाँले देख्नुभएको।
उहाँले
दिदी चाहिँ तपाईँ चाहिँ कुन बहिनी?
म माइली ठुली यहाँ
माइली।
अब धेरै वंश हुनुहुँदैछ, माइली, ठाइली, अन्तरी, जन्तरी।
ठुली आमाहरू आउनु पाउनु भएन, उहाँको ठुली आमाहरू
ए जन्तरी
जन्तरी चाहिँ उहाँ
झापाबाट नि अब बन्द भएर आउनु पाउनु भएन,
हो। ए
यहाँको बहिनी अहिले भेट्ने चाहिँ जन्तरी।
थाहा चाहिँ पाउनु भइसक्यो।
ए
म माइली।
हामी त धेरै खुसी लागेको छ, धेरै वर्षमा भेट्नु पाएर। हेर्नु वंश फेरि हाम्रो धेरै ठुलो ठुलो ठुलो।
वंश ठुलो छ नि त, कसरी पो छुटेछ यस्तो हो नि?
अनि यस्तो के गर्नु कसरी
अब कसरी छुट्यो भन्दा अब त्यही हो मेन कुरा, भुटानबाट नेपालीहरू आफ्नै नेपाल फर्काउने अरे भन्ने हल्ला भएको थियो।
हजुर
अनि अब हामीहरू कम्पनीमा बस्थ्यौँ, कम्पनीले हामीलाई सिमानासम्म ल्याइदिनु भयो।
हजुर
अनि फुपूहरूलाई चाहिँ आउनु है हामी सिमानामा कुर्छौँ भनेको थियौँ।
हजुर हजुर।
हामी कति 12-13 दिन कुर्दाखेरि आउनु भएन। अनि ल अब आउँदैन होला भनेर हामी नेपाल आयौँ। उहाँहरू कतिखेर आउनुभयो के गर्यो हामी थाहै भएन।
ए मम्मी कसरी छुटिनु भयो त अब अलिकति भन्नु न।
हाम्रो दाजु भाउजू नानीहरू एक दिनको अगाडि ले गर्दा छुट्यो।
एक दिनको अगाडि आउनुभएको।
गेलेफू आउनु भएको थियो,
हामीलाई चाहिँ यो गेट पास।
कुन भुटान कुन ठाउँबाट?
हामी गेलेफू भन्ने, गेलेफू भन्ने ठाउँ,
हामी गेलेफूबाट भन्छ।
गेलेफू
गेलाम्फू भन्छ, गेलाम्फू गेलेफू भन्छ क्या त्यो।
ए
इन्डिया र भुटानको बोर्डर थियो कि त्यहाँ चाहिँ दाँतघारी भन्थ्यो इन्डिया, गेलेफू भन्ने चाहिँ भुटान।
खोइ कतापट्टि पर्छ बस्नु है,
त्यो सिमानामा हाम्रो बुवा मम्मी आएर हामी बसेको।
पश्चिम बङ्गाल कि के भन्छ त्यतापट्टिलाई, पश्चिम बङ्गाल कि के भन्छ है, हो त्यसै भन्छ इन्डियाको।
खै त्यो चाहिँ थाहा भएन।
अनि उहाँ चाहिँ कत्रो हुनुहुन्थ्यो?
उहाँ त ठुलै हुनुहुन्थ्यो।
म त 15 वर्षको थिएँ उताबाट आउँदा, बुढी भएर भेट।
15 वर्षको हुनुहुन्थ्यो। बुढी भएपछि मात्रै भेट भएको।
म 15 वर्षको थिएँ उताबाट आउँदा, अहिले अब त म त 52 लागिसकेँ,
बाउन। उहाँ कत्रो हुनुहुन्थ्यो? उहाँ चाहिँ यता यता
चाहिँ होइन,
ठुली ठुली त म त त्यति बेला 18 वर्षको थिएँ, 18 वर्षको थिएँ, 18 वर्षको थिएँ।
कत्रो वर्ष हुनुहुन्थ्यो? ए भर्खर भर्खर तरुनी तरुनी हुनुहुँदो रहेछ हुनुहुन्थ्यो।
अब उहाँहरू पनि छुटे, अब उतै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला भनेर कुर्दा कुर्दा गऱ्यौँ होइन।
तपाईँ अहिले कति वर्ष
आइपुग्यो। अहिले त म अहिले त्यति बेला 18 भने चाहिँ अहिले 55, 54 कि 55 लाग्यो है।
56 लाग्यो,
है? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 11-12 वर्षको थिएँ होला।
55 56 त्यस्तै लाग्यो।
55
हो, अहिले कति वर्षको हुनुभयो?
अहिले कति 48
48 वर्ष पुग्नुभयो। बिहा गर्नुभयो कि भएन?
छ। छोराहरू दुई दुईवटा छ,
ए छ। अनि ए हो,
मभन्दा त 2 वर्ष जेठी हुनुहुन्छ।
नातिहरू भइसक्यो।
अनि छोराहरू पनि ल्याउनु पर्दैन?
एउटा बाहिर छ, एउटा ऊ जागिरमा
ए
अब
बिजी छ, उसलाई छुट्टी
बिजी।
ड्युटीमा उनीहरूको
ए
पाउँदैन।
अब छुट्टी गर्नु
हेर्नुहोस् त, यति लामो समयमा चाहिँ भेटघाट भएका परिवारहरू एक आपसमा भेट भएका देखिन्छ र आमा खुसी हुनुहुन्छ, किनभने म मेरो वंश एकचोटि भेट्छु भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो। आज त्यो सपना पुरा भएको छ।
मैले त के अरे यस्तो सोचेको पनि थिएन होइन। अब उता हाम्रो यता मगुमा हुनुहुन्छ ठुलो दिदी एकजना, मगुमा लिम्बुनी दिदी हुनुहुन्छ, जेठी
हजुर हजुर
तर मगरैसँग जानुभएको, मगरै हो।
दिदी मगरसँगै बिहे गर्नुभएको छ। उहाँले मिडिया लगाऊ मिडिया लगाऊ अनि भेटिन्छ तिमीहरूको मान्छे भन्नुहुन्थ्यो पोहोर परारैदेखि। अनि मैले कसरी लाउने कसो जानेको थिएन होइन, अब के गर्नुपर्छ भन्दै सम्झेँ। अनि फेरि यता काठमाडौँमा पनि हुनुहुन्छ एकजना टङ्के भाइ, मेरो नन्दे भाइ पर्नुहुन्छ, उहाँले पनि लगाउनु है दिदी लगाउनु मिडिया लाउनु भेटिन्छ आफ्नो मान्छे भन्नुभयो। अनि के अरे त्यहाँ मगुको दिदीले चाहिँ त्यहीँ धरानमा नजिकै हुनुहुन्छ त हौ देवेन्द्र लिम्बू भन्दै सर्च गर्नु, त्यहाँ अब भेटिन्छ, त्यहाँदेखि लगाउनु हुन्छ भेटिन्छ भन्दै भन्नुभयो। लु अब यसपालि चाहिँ लगाउँ भनेर सल्लाह गऱ्यौँ होइन, सल्लाह गऱ्यौँ।
हजुर।
म चाहिँ पाहाडमै थिएँ, अनि लगाउँ लगाउँ भने। अनि त्यहाँदेखि
अनि फोन गर्नुभयो होइन, तपाईँले फोन गर्नुभयो, फेरि पछि आउँदाखेरि आमा बिमारी छ नआउनु पनि भन्नुभयो।
हजुर
त्यहाँदेखि हामी त
मैले चाहिँ भनेको
होइन
ए
त्यसरी नआउनु भनेर बिरामी भएर फेरि आज पनि त्यस्तै बिरामी भइराख्नु भएको छ। अनि अस्ति पनि त्यस्तै भएर
त्यहाँदेखि नआउने ए नलाउने किन आउनु पऱ्यो हामी चाहिँ भनेर मैले फोन राखेँ। भरे फेरि 2 घन्टामा आउनु सर आउनु सर भन्नुभयो नि त।
फेरि आउनुपर्ने, आउनुहोस् आमा बोल्नु सक्नुहुन्छ आउनु भनेर फेरि फोन गरेको
भेट्छ जस्तो तपाईँलाई विश्वास
लागि विश्वासमै लागिरहेको थियो, भित्रदेखि भेटिन्छ भेटिन्छ जस्तो लागेको थियो र अनि त्यही भएर बोलाएको नि।
तपाईँलाई विश्वास लाग्थ्यो कि लाग्दैन थियो भेटिन्छ भनेर?
मलाई विश्वास पनि हुन्छ हुँदैन जस्तो लाग्थ्यो।
किनभने मिडिया जस्तो कुरो
मिडिया चाहिँ अब होइन कन्फ्युज लाग्थ्यो, अब
कम्ती अब कहाँ मिडिया जस्तो कुरो भेटिन्छ भेटिँदैन होइन?
भेटिन्छ भेटिँदैन जस्तो लाग्थ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई त अब के अरे सानै थिएँ, यत्रो वर्ष त भइसक्यो, अब भेटिन्छ के त जस्तो लाग्थ्यो होइन। दिदी र आमाले चाहिँ भेटिन्छ हुन्छ होला
मलाई चाहिँ अनि फिक्स नै भेटाइदिनु होस् है सर, फिक्स नै भन्दै भनिरहेँ नि त।
फोन गरेर मलाई सताइराख्नु भएको थियो।
म त
अनि तपाईँलाई के भन्थ्यो भने यहाँ वरिपरिकोले भेट्दैन, के को भेट्छ?
भेट्दैन के को भेट्छ भनेर कति साथीहरूले पनि भन्यो होइन।
अनि बिहा रिसाउनु पनि हुन्छ कि जस्तो पनि लाग्यो क्या, भाइ बहिनीहरूले के भन्छ भन्छ।
अनि त्यस्तो पनि लाग्थ्यो क्या मलाई त, भेट्दैन नै होला के को बित्थामा जस्तो मात्रै लाग्ने थियो नि।
त्यत्रो वर्षको कुरो, अब 20 वर्ष 25 वर्ष 30 वर्षको कुरो होइन फेरि त्यो पनि अब ठाउँ ठाउँ पनि भएन
हजुर त्यस्तो लाग्थ्यो नि।
34-35 वर्ष भयो होला नि दिदी,
नि त। अब भुटान
35-45 वर्ष भइसक्यो होला नि।
कति वर्ष भइसक्यो हामी?
38 वर्ष पुगेछ, 38 वर्ष पुगेछ।
37-38 वर्ष हुन लाग्यो।
बुवाले चाहिँ खोइ को तामाङ मान्छे कताको हो, पहिला सँगै बस्नु भएको
वर्षको थियो
40 पुगिसक्यो नि,
अरे, उहाँले फुपूलाई
5 वर्षको मान्छे 40 वर्ष पुगेछ।
40 पुगिसक्यो म, अनि 45 वर्ष त भयो नि।
म 9-10 वर्षको थिएँ, बुढी भएँ।
तपाईँ नै अब बुढी हुनुभयो, कति बच्चा बच्ची छ?
मेरो छोरी जेठी छोरी यहाँ परतिर छ, खोइ कहाँ छ,
ए 3 जना छ।
तिनजना भन्न छोरी।
3जना छ नानीहरू।
अनि तपाईँहरू भर्खरको जस बच्चैमै भनौँ न 10 वर्ष 11 वर्ष बच्चै हो।
अनि बच्चै थियौँ।
दर्शकबिन, बच्चैमा छुटिएका र अहिले उहाँहरूको बच्चा उल्टै 2-4वटा भइसकेको छ र नाति नातिनी पनि भइसकेको छ, अनि मात्रै उहाँहरूको वंशहरू भेट भयो।
खोज्नु जानुपर्ने भन्दा भन्दै अब सम्झिँदै बसेँ।
तर फेरि एउटा कुरो चाहिँ फेरि तपाईँहरूलाई याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको श्रीमानप्रतिको चाहिँ कस्तो छ?
श्रीमान, उहाँको श्रीमानपट्टि चाहिँ यहीँनिर हो भनेर चाहिँ थाहा छैन है, तर उहाँको श्रीमान र मेरो श्रीमानको गाउँ चाहिँ नजिक नजिक हो पहिला भन्नुभएको अनुसारले।
त्यसो भने त भेटघाट हुन्छ,
कुन ठाउँ पो भन्नुहुन्थ्यो?
भेट्छ हो, तै
भेट्छ होला।
भेटघाट हुन्छ।
हाम्रैतिर हो, मेरो गाउँ पनि
होइन
अब हाम्रो
त्यतै हो, सैलुङतिर।
लिएर आइज, आफन्त भेटाइदिन्छु भन्नुभएको छ।
सैलुङ, म सैलुङको यतापट्टि पोहोर गएर सैलुङ यहाँ त्यो चरीकोटदेखि यतापट्टि हो त्यो
अन्तरी फुपू फुपाजु उतै सैलुङमा हुनुहुन्छ होइन,
सबै चिन्छ रे।
जस्तै लाग्यो कि त्यस्तै लाग्यो।
मैले कल गरेर जन्तरी फुपूको
माने दोरामा भन्ने यहाँ भन्ने मलाई थाहा भयो,
सबै थाहा छ अरे हो
आफन्तहरू
पोहोर गएको थिएँ।
त्यो
थाहा छ त
अन्तरी
दोरम्बा भन्ने
भनेर सोधेँ।
फुपाजुलाई।
ठाउँ मेरो गाउँ हो।
अन्तरी
त्यहाँ पनि म
अब यत्रो वर्षमा भेट भयो।
फुपाजुलाई सब
दर्शक पनि हेर्नुहोस् है, यो भिडियो सक्दो सेयर गर्नुहोस्। फेरि पनि एउटा समस्या छ, उहाँको श्रीमान भर्खर 3 वर्ष मात्रै बित्नु भएको छ। उहाँको 6 वर्ष भयो, 4 वर्ष मात्रै उहाँको श्रीमान बित्नुभयो र उहाँको चाहिँ माइती खाल अथवा होइन को भतिजिनीहरू भदैनीहरू, उहाँको दिदी, दुईवटा दिदी बाहेक अरू दिदी सम्पर्कमा छ भन्ने कुरा पनि आएको छ।
भेटाइदिन्छु। माइती भदैनी। हजुर
यता मामा ठुली आमा हुनुहुन्छ।
एकजना दिदी उहाँहरू सबै भेटिसके, तर उहाँको श्रीमान छ, उहाँको चाहिँ घर परिवार चाहिँ भेटेको छैन। अब यो भिडियोले कतै भेट गराउँछ कि? खपाङ्गी मगर थियो अरे नि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
हजुर, गोपाल खपाङ्गी भन्छ।
गोपाल।
अहिलेको पहिला धनसिंह भनेर
पहिला
पहिला त
बोलाउँछ भन्दै थिएन।
धनसिंह हामीले धनसिंह पुसाई भनेर बोलाउँथे, धनसिंह
बोलाउने नाम चाहिँ उहाँको धनसिंह थियो।
धनसिंह त बाहिर हुँदाखेरि उता
पुसाई।
ए अब तपाईँको कुन ठाउँमा अरे त्यो उहाँको?
भुटानमा भयो।
उहाँको हामीले त्यतिखेर सुनेको चाहिँ नि लेखर्का भन्नुहुन्थ्यो गाउँ,
उहाँलाई त थाहा छैन अरे, कुन जिल्ला?
हो लेखर्का,
रामेछाप जिल्ला हो त्यो। अहिले के भन्छ दोरम्बा, सैलुङ दोरम्बा के अरे गाउँपालिका पर्छ।
लेखर्का चाहिँ सैलुङदेखि यस्तो पोहोर गरेको होइन, त्यति चाहिँ मैले त्यति चाहिँ पत्ता लगाएर आएको पोहोर गएर।
मेरो पनि त्यहीँ हो।
त्यही हो, उहाँलाई थाहा रहेछ फेरि।
म जिरी गएँ,
उहाँलाई थाहा छैन, अहिले चाहिँ मलाई चाहिँ थाहा छ।
जिरी भिर गाउँमुनि त्यो भिरमुनि गाउँमा बसेँ, मुलाबारटार भन्नेतिर गएर बसेँ।
त्यतिखेर म गाउँमा हुँदाखेरि कुरा गर्थ्यौँ, अन्त हाम्रो फुपू आउनुभयो भने फुपू गाउँ यतै अरे खोज्नुहुन्थ्यो भन्ने हामी कुरा चाहिँ गर्थ्यौँ है।
अनि पारी त्यहाँ सैलुङ भनेर अनि
फुपू नै थिएन भएपछि कसरी खोज्ने, अब भेट्नुहुन्छ, भेट्छ अब,
अब भेट्छ होला, अब चाहिँ भेटिन्छ होला।
त्यहाँ सैलुङ
भेट्छ अब
अब यो भिडियो पनि त भाइरल हुन्छ नि त
खर्का
हजुर।
पक्कै। त्यहाँ के रामेछापको
के के भन्ने त्यहाँ यहाँनिर पर्छ है भनेर देखाउनु भएको थियो।
रामेछाप दोरम्बा सैलुङ के अरे गाउँपालिका, गाउँको नाम चाहिँ लेखर्का,
अनि यो साल जान्छु जान्छु त भन्दै गरेको गइएकै छैन, त्यस्तै त
लेखरका गोपाल खोपाङ्गी मगर के भन्?
उहाँको उहाँभन्दा माथिको दिदी चाहिँ अन्तरी फुपू उहीँ सैलुङमै हुनुहुन्छ है।
यस्तो पर्छ।
उहाँको फुपाजु र उहाँ अन्तरी फुपाजुलाई उहाँको गाउँ फुपाजु यहाँ जन्तरी फुपाजुको घर चाहिँ सबै थाहा छ अरे के।
जिरीमा बाबाकोसी त्यो पुलदेखि सिधा माथि गएर बसेँ,
यता आयो भने सबै मलाई थाहा छ। तर
मैले देखाइदिन्छु भन्नुहुन्थ्यो अरे अन्तरी फुपाजु।
त्यहाँ आउनु त भनेको थियो भन्नु
यसपालि पहिरो धेरै गएर पहिरोले मान्छे धेरै मरेको छ त्यो एरियामा। उहाँहरूको आफन्तहरू चाहिँ जिउँदो छ कि छैन, जीवित छ कि छैन त्यो चाहिँ थाहा भएन। तर यहाँ आयो भने सबै म पत्ता लगाइदिन्छु भन्नुभएको छ।
चट्टसँगले अब यहाँनिर पहाडको खसी पकाएको पकाएको लो लो पकाउनु। दर्शकबिन, सानैमा छुटेका बुढाबुढी भएपछि भेटेका त्यत्रो वर्ष भेटेकासँग भेटघाट वंशसँग भइसकेपछि यो हो धरानमा खुसियालीमा। यहाँनिर चाहिँ धनकुटाबाट जेठीले चाहिँ एउटा बोका भनौँ या खसी चाहिँ ल्याएर यहाँनिर रमाइलो तरिकाले धेरै परिवारसँग भेटघाट भइरहेछ। हेर्नुहोस् है त। अब
के
दर्शकबिन, खुसियालीमा आज पार्टी भइरहेछ। पार्टीमा चाहिँ हाम्रो बहिनीले, अब बहिनी नै भनौँ,
मलाई पनि देऊ न चिसो।
खसी कति बजी ल्याउनु भएको अरे?
3 बजे राति,
3 बजे ल्याइपुर्याइसक्नु भएको थियो नि धनकुटाबाट।
आमामा, धनकुटाको खसी हो।
हजुर
3 बजे राति,
ओहो
हजुर
ठ्याक्कै 3 बजे आइपुगेको थियो।
मलाई 4 बजी फोन गरेर छिट्टो आइज कि छिटो आइज भन्नुभएको बाबाले।
ओहो,
ए अनि दर्शकबिन, 3 बजे राति यो चाहिँ मुकुङलुङ केबल कारको आन्दोलन।
खाएँ ल।
ल ल
कस्तो मुस्कुराउँदै खानुभएको त।
त्यही त 3 बजे
मेरो मुस्कानै मिठो अरे क्या।
हो,
मान्छे राम्री हो, त्यो कारणले धनकुटादेखि रातारात। दिदी, यो त धनकुटादेखि राति 3 बजे आएछ नि त होइन? यो खसी साँच्चै धरानमा 3 बजे आइपुग्नु भयो?
रातभरि
3:30मा यहाँ ठ्याक्कै यहीँ आइपुग्यो।
अनि कति बजे हिँड्नुभएको माथि? कि 2 बजे हिँडेको? डर लागेन राति हुँदै?
लागेन
हामी तिन भाइ थियौँ भने कसरी डराउनु हो?
फेरि गाडी हिँडिरहँदो रहेछ नि त राति त।
ए त्यहाँ फेरि आन्दोलन बन्द गरेर फेरि हान्छ कि भन्ने डर हुन्छ नि त।
के हान्छ भनेर डरले नै हिँडेको, तर गाडी हिँडिरहँदो रहेछ, त्यति डर
तर तिन भाइ थियौँ, हामीलाई हान्ने त्यति सजिलो थिएन।
थिएन।
भएन।
हामीलाई फोन गर्दा हुन्थ्यो,
हामीले फोन गर्दा छोडिहाल्थ्यो, छोड्नु त।
त्यहाँ केही कुलमुल भयो भने त फोन नगरेको त भएकै थिएन।
त्यही आँट थियो नि त, नभए त कहाँ हिँड्न सकिन्थ्यो।
अनि कुलमुल हुन्छ भने चाहिँ फोन गर्ने न भनेर हामीले नम्बर सेभ गरेर आएको थियौँ,
होइन, अलिक छिटो हिँड्दाखेरि त्यस्तो उयो हुँदैन भन्ने लागेन।
बहिनी, अघि पनि पकाइराख्नु भएको छ तपाईँले, अघि पनि पकाइराख्नु भएको
भएन। अनि
म त यहाँ मैले 4-5 चोटि पकाइसकेँ आज।
थियो, कतिचोटि पकाइसक्नु भयो? आमामामा।
मै हो क्या आजको कुक चाहिँ।
कुक चाहिँ तपाईँ हो।
अँ।
आज चाहिँ दर्शकबिन, हामी भेटिसकेपछि घरतर्फ लाग्नेछौँ र सात बहिनीमध्ये अब कुन कुन बहिनी जिउँदो छ, कुन कुन बहिनी यो धरतीबाट छोडिसकेछ यत्रो वर्षमा भनेर हामी यहाँ कुराकानी गर्नेछौँ। त्यस कारणले तपाईँले यो भिडियो लामो भएकोले दोस्रो भिडियोमा हेर्नुहोला। यहाँ हेर्नुहोस्, उहीँ आमाले खोज्नुभएको थियो मेरो वंश हरायो भनेर, तर उहाँले आज भेटिसकेछ। अब चाहिँ विशेष भिडियो दोस्रो भिडियोमा आउनेछ। त्यसपछि यो हाम्रो च्यानललाई सब्सक्राइब अनि फलो गरिराख्नुहोला। दोस्रो भिडियोमा हामी अवश्य देखाउनेछौँ।